दर्शकवृन्द नमस्कार। अरूको लागि पूर्वदेखि पश्चिमसम्म, पूर्वको मेचीनगरदेखि पश्चिमको महेन्द्रनगरसम्मको यात्रा गऱ्यौँ। पहिलोपटक आफ्नो परिवारको निम्ति यात्रा गर्दैछौँ। यो भाग 2 हो। मेरो बुवाको 30-32 वर्ष पहिलेदेखिको दौतरी भनौँ, उहाँको एकदम दुःखको साथी, उहाँको मितलाई खोज्ने यात्रामा हामी निस्किएका छौँ। धेरै कुरा केही पनि थाहा छैन हामीलाई। उहाँ बस्ने ठाउँको नाम थाहा छ अनि उहाँको नाम र उहाँको दाजुभाइको नाम हामीलाई थाहा छ, हाम्रो बुवालाई थाहा छ। 30 वर्षभन्दा लामो समय भयो उहाँले नभेटेको, सायद दुःखको सहयात्री भएर पनि होला। अब जीवन ढल्कँदै गर्दा उहाँलाई बडो यादहरू आइराखेको भन्न उहाँ भन्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ, एकचोटि पुर्याइदिए हुन्थ्यो भन्न धेरै अनुरोध गरिराख्नुहुन्छ। त्यो हुनाले आज मेरो भाइ सुरज, म, मेरो श्रीमती अनुपा, हामी उहाँलाई उहाँको साथी खोज्ने यात्रामा निक्लिएका छौँ। हामीलाई थाहा छ उहाँको घर चाहिँ साबिकको मकवानपुर जिल्लाको फाखेल गाउँपालिकाको वडा नम्बर 9 को खड्पु भन्ने गाउँमा उहाँ बस्नुहुन्थ्यो भन्न बुवाले भन्नुहुन्छ। हामीले पत्ता लगाएका छौँ। हाल चाहिँ खड्पु चाहिँ इन्द्र सरोवर गाउँपालिकाको वडा नम्बर 5 मा पर्छ। हामी त्यति जानकारी लिएर निक्लिएका छौँ। बुवाको मित र उहाँका साथीहरू सँगै काम गरेका, दुःखसँगै भोगेका साथीहरूको नाम उहाँलाई याद छ। उहाँहरू त्यो ठाउँमा बस्नुहुन्छ या बस्नुहुन्न पनि हामीलाई थाहा छैन, तर हामी उहाँहरूलाई खोज्न निक्लिएका छौँ। अहिले भने यो दोस्रो भाग सुरु गर्दै गर्दा हामी खड्पु गाउँको उहाँहरूले भन्नुभएको बलामी टोलको ठ्याक्कै मुनि छौँ, नेवा टोलको तल छौँ। अबको हामी 5 मिनटभित्रमा हामी त्यहाँ पुग्दैछौँ। उहाँहरू त्यहाँ बसोबास गर्नुहुन्छ गर्नुहुन्न, उहाँहरू अझै सकुशल हुनुहुन्छ अथवा के भइसक्यो त्यो हामीलाई थाहा छैन, तर हामी पुग्न लागेका छौँ। अबको यात्रा तपाईँको र हाम्रो सँगै रहनेछ बलामी टोलसँग। मेरो बुवा, म सुमन श्रेष्ठको बुवाको आफन्तहरू साथीहरू खोज्ने यात्रामा।
त्यहाँबाट चाहिँ अब मास्टर लाग्ने भने सिधै गएपछि यता न्यार गाउँ जानुपर्छ।
रत्नलाल बलामीको घर देख्नु, रत्नलाल बलामीलाई चिन्नुहुन्छ?
हजुर, यो एउटै गाउँमै हो।
हो, कता बुद्धिलाल बलामी?
बुद्धिलाल बलामी चाहिँ यही डाँडैमा छ ल। ऊ भाइ त
हो भाइ हो, माइला माइला माइला।
माइलो हो। हो, ऊ यता त्यही घरबाटै जाने हो, म त यहीँबाट जाने हो, डाँडाबाट।
अहिले चाहिँ उहाँहरू यहाँ, अहिले चाहिँ उहाँहरू यहाँ बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ?
हजुर,
अहिले चाहिँ उहाँहरू यहाँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
उहाँ त घरमै हुनुहुन्छ।
घरमा छ।
घरमै
ए घर
तपाईँ भेट्नुहुन्छ बुद्धिलाल बलामी?
हेर्छ अहिले घर बुद्धिलाल बलामी यहीँ त्यो डाँडैमा छ। ऊ दाइको उतापट्टि हरियो जस्ता सानो घर छ, घरमै छ।
उयो माथि डाँडा तल जस्तो लागेको थियो त, खेतै खेत भएको छ।
खेतै खेतमै हो,
त्यहाँ नर्सरी थियो नि एउटा ठुलो गहिरोमा नर्सरी।
नर्सरी हो, नर्सरी भन्दा खै के न्यार गाउँमै हो।
नर्सरीभन्दा यता अलिकति सानो डाँडामा छ।
यहाँनिर लगभग लगभग बाटो चिन्नु भयो जस्तो छ बुवाले, यतापट्टि होइन यता हो भन्दै हुनुहुन्छ। अब हामी लगभग लगभग पुग्न लाग्यौँ, सायद यतै कतै हुनसक्छ। हातले देखाउँदै हुनुहुन्छ यतैतिर हुनुपर्छ भनेर। यतातिर बुवाको सम्झनामा केही ठुलो नर्सरी थियो भनेर भनिराख्नु भएको छ। खोइ कसरी भेट्ने हो थाहा छैन है। हामीले चाहिँ अब हामी जन्मनुभन्दा अगाडिको कुरा, अब सायद उहाँको मितसँग छुटिँदाखेरि उहाँहरूको जम्का भेट पनि भएको थिएन।
कहाँ? उयो यतातिर।
उता बाटो जाने बाटो छ, उताबाट जाउँ, रोडेर जाउँ, यताबाट रोडेर
यस्तै जस्तो लागेको थियो, यस्तै खेतै खेत थियो।
भेटिन्छ भन्ने आश छ नि।
धेरै आश भइसक्यो अहिले त।
जाउँ, उताबाट अगाडि। ल हेर्दै गर्नुभएको हाम्रा दर्शकहरूलाई ल है, हाम्रो बुवाले जसलाई खोजिराख्नु भएको छ दुःखको दौतरी साथी, उहाँलाई भेटियोस् भनेर कामना सबैले गरिदिनुहोस् है त। सबैले कमेन्ट मार्फत विभिन्न माध्यम मार्फत चाहिँ उ गरिदिनु होला, हजुरहरूले कामना गरिदिनु होला। हामी लगभग पुग्यौँ। अब सायद यतै हो, अघि तलबाट निलो जस्ता लागेको के घर भन्दै हुनुहुन्थ्यो।
बलामी घर कता हो?
रत्नलाल बलामी, यो
रत्नलाल बलामी
रत्नलाल बलामी तपाईँ रत्नलाल बलामी उहाँको घर चाहिँ यो रत्नलाल बलामी घर चाहिँ यो ढलान गरेको बाटो छ नि हजुर, यहाँबाट यसो छिर्नु पऱ्यो, त्यहाँ भीमसेन थानको मन्दिर छ ठ्याक्कै त्यो अगाडिपट्टि छ एउटा बुद्धिलाल बलामी।
हो। हो। ए बुद्धिलालको पनि त्यही होइन?
हजुर, बुद्धिलालको घर यो डाँडामा पर्छ उतापट्टि,
बुद्धिलालको पनि त्यही होइन? उतापट्टि
यो ढलान गरेको मोड छ नि एउटा उतापट्टि एउटा बाटो लगिरहेको छ।
अहिले छ कि छैन? हुनुहुन्छ बुद्धिलाल बलामी छ?
छ।
फोन नम्बर छ उहाँको?
फोन नम्बर त छैन हजुर मसँग, अब बोलाइदियो भने आउँछ होला।
बोलाइदिनु ल एकछिन, हामी उहाँलाई भेट्न आएको।
ए कहाँदेखि आउनुभयो तपाईँ? उता सुग्रेनतिर हो क्या, हेटौँडाबाट हो क्या,
हजुर होइन, हामी सिन्धुलीबाट आएको।
काठमाडौँबाट आउनु भएको छ भनिदिनु न।
काठमाडौँ?
सिन्धुली अहिले काठमाडौँबाट आएको।
साथीहरू आउनु भएको छ तपाईँको पहिलेको साथीहरू भनिदिनुहोस् न
ए हुन्छ।
है।
बोलाइदिनु त।
रत्नलाल बलामीको घरमा त्यहाँ
रत्नलाल बलामी हुनुहुन्छ त? रत्नलाल बलामी यो उही भन्ज्याङको यतापट्टि होइन?
हजुर, यहीँ एउटा मन्दिर छ, मन्दिरबाट
त्यो पुरानो घर थियो त त्यहाँ ढुङ्गाको छाना
ढुङ्गाको सानो घर चाहिँ भत्किसकेको छ, ठुलो चाहिँ मेल राखेको थियो पहिला, अहिले उहाँकै ढुङ्गाको सानो घर माथिल्लोपट्टि छ।
भत्क्यो। रामकृष्ण बलामी नि
रामकृष्ण बलामी पनि छ।
त्यहीँ छ?
हजुर, रामकृष्ण बलामी घर चाहिँ ऊ त्यो माथि त्यो ढलान।
ए कता? ऊ माथिको जस्ताको छाना?
हजुर हजुर,
ए अनि यता थियो त उहाँको घर।
उहाँको घर चाहिँ अब यहाँ धेरैजनाको दाजुभाइ घर अहिले रत्नलाल बलामीले लिएको छ, उहाँहरूको दाजुभाइ हो।
ए
ए स्वास्थ्यमा काम गर्थ्यो होइन उहाँले?
हो, हामी सँगै काम गर्ने हो।
ए
ऊ त्यो रत्नलाल बलामी पनि स्वास्थ्यमा, म पनि स्वास्थ्यमा, उहाँ बुद्धिलाल पनि स्वास्थ्यमा, हामी सँगै काम गर्ने।
हजुर हजुर, बुद्धिलाल पनि हजुर त्यहाँ जानुहोस् अनि भेट्नुहुन्छ, उहाँ त पेन्सन छ।
ए रत्नलाल पनि हुनुहुन्छ अहिले? ए ल त्यसो भए
उठाउँदैछ।
हाम्रो बुवा खुसीले काम।
हाम्रो बुवाको मितको दाजुको घरमा जाँदैछौँ अहिले हामी। यहीँ हुनुहुन्छ अरे। बुवा एक्साइटेड भइरहनु भएको छ।
रत्नलाल बलामी घर कुन चाहिँ?
हजुर, यो
यो हो? कुन? यो चाहिँ अहिले हुनुहुन्छ र? अहिले हुनुहुन्छ यता यतापट्टि।
हामी चाहिँ जाँदैछौँ है बुवासँगै। बुवा खुसी हुनुहुन्छ?
एकदम खुसी छ हाम्रो।
यता यता हेर्नु न, कति खुसी हुनुहुन्छ।
उहाँको घर पहिला यो हो जस्तो लाग्यो, पुरानो घर।
ए हाम्रो बुवा एकदम खुसी। 30 वर्ष पछाडि आफन्त होइन यो साथी खोज्दै आउनु भएको छ। खोकेको आवाज त आयो,
त्यहाँ रत्नलाल बलामी घर कुन चाहिँ? यो हो? ए उहाँ हुनुहुन्छ अहिले?
बोलाइदिनु न,
बोलाइदिनु न।
एकचोटि बोलाइदिनु।
बोलाइदिनु न।
घर चाहिँ यो हो अरे होइन।
के नचिन्नु
अँगालो हालेर रुनु है।
यहाँ हुनुहुन्छ।
प्रतिमाल बलामी हुन्न होइन?
नमस्कार दाइ,
ओहो नमस्कार।
धेरै वर्षमा चाहिँ दाइको र हाम्रो बुद्धिलाल दाइको याद आएर चाहिँ भेट्न आएको।
चिन्नुभयो उहाँलाई?
खै अब चस्मा ऊ बेला चस्मा लाउने नै थियो होला।
चिन्नु भएन होला? हजुर। ल लास्ट
चस्मा झिक्नु न अनि चिन्नुहुन्छ फेरि।
चस्मा नलाए पनि मैले चिनिसकेँ उहाँलाई, मैले चिनिसकेँ। हजुर, हामी एउटै कम्पनीमा काम गरे होइन पहिला।
ए के अरे?
मेरो नाम चेतबहादुर हजुर हजुर।
अँ शेरबहादुर, त्यही त, त्यसले त चस्मा फुकाल भनेर भन्दाखेरि मान्दैन। आमै
अनि
नमस्ते
आउनु न बाबु।
नमस्ते।
नमस्ते।
नमस्ते। अनि उहाँहरू
मेरो छोरा यो जेठा, ऊ कान्छा,
आमै आमै जेठा कान्छा,
ऊ कान्छा।
हाम्रो बुवालाई हजुरहरूको साह्रै याद आयो अरे, भने भने गर्नुभयो अनि
बुवाले
हामी एउटै घाँस
भेटौँ।
त्यही त।
उता जानु न, उता जानु, उता जानु।
सुख दुःखमा कति बिताएर बसिरहे आउनु।
ल
आमै
आमै नि त भेटियो।
पहिला छोराछोरीले थिएन
त्यही त।
छोराछोरी नआउँदाखेरि अनि हाम्रो बुढालाई
बुढला लामा ऊ उहाँ बस्छ।
त्यो टाढामा
ऊ त्यो डाँडा, ऊ त्यो टहराहरू छ नि, ऊ त्यहाँ
उहाँलाई पनि बोलाउनु भेट्नु। अब फोन छैन, फोन गरेर बोलाउनु
फोन त छ। ए
भेटौँ। अनि फेरि
उसको छोरा नै छ यहाँ।
ए उहाँको छोरा छ, ए भेटौँ।
आमैले लगाएर त यसरी नाचमा है कहिले आएकोदेखि चाहिँ आएको छैन क्या, धेरै वर्ष भइसक्यो त।
धेरै वर्ष भयो उहाँ हाम्रो साथीलाई भेट्दा त मैले हामी छोटियादेखि भेटेको हो, पहिलादेखि नै हो यस्तो हो।
आँखा एउटा चाहिँ पहिलेदेखि नै ऊ थियो, उही हुँदाखेरि नै।
50 सालमै भेटेँ नि, उनी हुँदै अफिसमा गइरहेको।
होइन, हाम्रो बुवा चाहिँ मितहरूको याद आयो भन्न भने भने गर्ने, भने भने गर्ने,
आमै आमै हेर त छोराहरू, बाफ रे बाफ।
अनि घुमाउनु लिएर आएको।
ल ल धेरै खुसी लाग्यो। ल शेरबहादुर।
एकदम खुसी, मलाई एकदम हजुरहरूको याद आएको आएकै र कहिले भेट्नु छैन। अब त
अनि कान्छा नि भाइ कहाँ छ? पोखरा कि
कान्छा यहीँ पाटनमा छ,
फेरि पाटन फर्किसियो
पाटनमा अहिले त वकिल छ नि, वकिल
हो र? पाटनमा नगरपालिकामा काम गर्थ्यो कि?
नगरपालिकामा काम गर्थ्यो अहिले त।
अहिले
हामी अब हामी एउटै परिवार जस्तै बाट हुर्किएको कि हामी
हो हजुर, अहिले म वकिलको अफिस खोलेर बसेको छु।
हो। मलाई अस्तिसम्म याद आइरहन्थ्यो यो पोखरामा पोखरै छ कि अथवा यताउता पहिला अब त्यो पेन्टिङ सेन्टिङ पनि गर्थ्यो
हजुर, हो हो, अहिले वकिल छ यहीँ पाटनमा चाहिँ।
पहिलादेखि, अब पढिरहे पढ्दै अब ऊ गर्दै अफिस गर्दै गर्थ्यो।
उता चाहिँ वकिल पढेर वकिल चाहिँ उ गरेर अहिले वकिल कामै गर्छ।
ए राम्रै भयो नि त। ल सबभन्दा ल कहाँ कहाँबाट के सूर्यनारायण देखाएको जस्तो पो भयो मलाई त। अनि त्यसैले अहिले चस्मा फुकाल भनेर भनेको के
चस्मा फुकाल्न त परिवर्तन भइसक्यो होला नि अनुहार
मेरो
हो र?
तपाईँहरूको।
आँखा चाहिँ ऊ छ के अरे, पहिलादेखि
होइन, त्यति बेलै थियो होला नि आँखा त।
होइन त्यति बेलै थियो।
नै यस्तै थियो।
त्यही त मलाई जहिले पनि याद आइरहन्छ कि उसको आँखा एउटा कमजोरी छ होइन। अब न उतै हो कि अब खोइ म पनि अब यो सुगर रोगले 2-3 महिनामा मात्रै सहरतिर जान्छु जचाउन, नत्र ऊ यस्तै यो खोरिया बारीहरू।
होइन, बुवाले जाने भने त 3-4 वर्ष अगाडिदेखि जाने भनेको, तर हामीले चाहिँ अब सायद गाउँमा बस्नुहुन्न होला, काठमाडौँतिर बस्नुहुन्छ होला, गएर के काम भनेर पनि
जाने भनेको।
ए अब उता चाहिँ अब बसेर पनि के गर्ने, अब अरू काम गर्नु सक्दैन।
के गर्नु जानु भन्न बस्या हो।
अब टिभी हेर कोठा त्यो नाता नातिनी डोरा हिँड्नु सक्दैन, आफूलाई त डोर्याउने बेला भइरहेछ।
सकिँदैन त्यही त। हो
ल उहाँलाई पनि
अनि कहाँ अनि कसरी घुमघाम गरेर आउनु भएको?
होइन,
मेरो छोरा चाहिँ काठमाडौँमै बस्छ,
ए हो कहाँ?
यहीँ काठमाडौँ बस्ने, यो बाटोमा धेरैचोटि हिँडेको छु।
यो पत्रकार काम गर्छ, यो जेठा चाहिँ पत्रकार काम गर्छ।
यो बाटो धेरैचोटि हिँडेको छु अनि ठाउँ थाहा थियो, गाउँ थाहा थिएन क्या।
कान्छो चाहिँ ट्याक्सी चलाउँछ,
हो।
ऊ चाहिँ ट्याक्सी चलाउँछ, उसले चाहिँ
ए
तपाईँ योभन्दा 7 दिन अगाडि आउनुभएको थियो।
पत्रकार काम गर्छ।
ए होइन, त्यसो भए
7 दिन कि 5 दिन अगाडि
होइन, म 1-1.5 महिना अगाडि म यो बाटो हेटौँडा चाहिँ गएको थिएँ, हेटौँडा।
म त घुम्नु गएको।
अनि मेरो छोराहरू यो बाटो त हिँडिरहन्थ्यो। अनि मैले मेरो साथी छ खड्पु भन्ने ठाउँमा गएर भेटेर आऊ, मलाई पनि भेट्नु लैजा भनेर मैले कतिचोटि छोराहरूलाई भनेको थिएँ। ए छैन, त्यहाँ मान्छे छैन भनेर भन्थ्यो।
ल ल
यिनीहरू यहाँ आइपुगेको रहेछ छैन।
म एकचोटि जेसिबी लिएर आउनु।
त्यो चाहिँ जेसिबी मेसिन चलाउन आएको थियो, बाटो खोल्न आएको थियो अरे, कतातिर आएर फर्क्यो, छैन त्यो नाम गरेको मान्छे छैन भन्छ जहिले पनि।
ए होइन, तलतिर थाहा हुने होइन, त्यो पुरानोतिर पनि अब पुरानोतिर भनेको मतलब थाहा हुन्छ, बुढाहरू कोही पनि छैन।
होइन, सोधेको।
अब हामी अलि माथिकै ओठमा पऱ्यो।
होइन, खर्पु भन्ज्याङतिर आउँदाखेरि मैले दुई तिनचोटि सोधेको, बुवाले त्यो मान्छेको बारेमा, हजुरको बारेमा सोध्नु भन्नुहुन्छ, त्यतातिर आउँदाखेरि सोध्छु, त्यो नाम गरेर मान्छे यहाँ बस्दैन, कहाँ होइन त्यो मान्छे छैन भन्छ।
होला
त्यो खर्पु भन्ज्याङमा पसलहरू छ नि त्यहाँ तल भन्ज्याङमा, त्यहाँ सोद्धाखेरि चिन्दिनँ भन्छ जसले पनि।
तल भने
म दुई तिनचोटि आउँदाखेरि सोधेँ
अब उनीहरूले भन्न थालेछ, अब उतै काठमाडौँतिर बस्छ होला भन्न थाल्यो।
सायद, त्यस्तै।
हजुरकोमा ढुङ्गा अड्डामा घर छ भनेको सुनेको छु, हो ढुङ्गा अड्डामा खडेको।
खर्गा गाउँमा, खरगाउँमा अब जेठोको पनि खरगाउँमा, माइलोको पनि अलि येल्ला स्कुल छ नि, त्यसको दायाँ बायाँ छ।
ए ए छ अरे भने सुने, मेरो भाइले भने सुने, मेरो भाइले भने सुने, तर उसले पनि देखायो होइन।
अनि कान्छो चाहिँ कान्छो बाहिरतिर घुम्नु गइरहेछ।
ए कति भाइ हजुर सर?
4
चार भाइ। ए जेठीपट्टिको कि?
तिनवटा, कान्छीपट्टिको एउटा बाहिर छ, अनि छोरी एउटा हेटौँडामा सङ्गम चोकमा बिहा गरेर दिइसक्यो, उता छ।
ए
अनि हामी चाहिँ ऊ बुढी यही नै हो।
हजुर नमस्कार दाजु।
जस्तै
पहिला त आएको थियो नि त आउनु चेतबहादुर यहाँ।
ए दुईचोटि आयो नि, दुई तिनचोटि आयो
दुईचोटि यो फेर नाचमा खै कि कहिले हो, नाचमा कार्तिक हाम्रो नाच थियो।
हो। नाचमा पनि आएको लाग्यो हो। के बेलामा मङ्सिर पूर्णिमा कि के बेलामा आएर जस्तो लागेको थियो।
मङ्सिर पूर्णिमा, कार्तिक पूर्णिमा हुन्छ मङ्सिर। ल धेरै खुसी भयो बच्चाहरूको मुख हेर्नु पायो।
हजुर
हामी चाहिँ नि याद भइरहन्छ। कान्छालाई पनि हामी अस्ति मात्रै सोधिरहेको थियौँ, पोखरा छ कि अथवा उतै फर्क्यो कि।
हजुर
अब अहिले पहिला त हाटसाट गर्थ्यो,
हाम्रो कान्छो भाइले
पहिला नगरपालिकामा जागिर थियो।
कान्छो भाइले त पछिसम्म भेटघाट हुन्छ भन्थ्यो दाइसित चाहिँ, मेरो साथीसँग चाहिँ भेटेको छैन। अब
अनि उता गाउँबाट कहिले आएको त?
गाउँबाट म अस्तिको दिन आएको, यो क्रिसमस कार्यक्रमलाई चाहिँ आएको थिएँ। अनि क्रिसमस कार्यक्रममा हिजो बसियो। अनि आज चाहिँ अब गाउँमा पनि त्यति साह्रो हिजो आज काम छैन, अनि काम नभएको कारणले यसो फुर्सदमा घुम्नु जाउँ भनेर चाहिँ साथी भेट्नु जाउँ, भेटिँदै भेटिँदैन।
ल ल ल ल ल ल ल अब
अहिलेसम्म चाहिँ 31 वर्षमा 31 वर्ष पनि बढ्ता भयो होला, बढ्ता भयो होला, भेटिँदै भेटिँदैन होला, न फोन छ न के छ भनेर।
ल
अनि फेरि जाउँ न त छोराहरू चाहिँ एकचोटि भन्छ।
ल अब त थाहा भइहाल्यो, छोरालाई पनि थाहा भयो।
हजुर
अब तपाईँलाई त अब भन्नै परेन होइन। अब अहिले त अब गाडीहरू, लोकल गाडीहरू अब यहीँसम्म नै आइहाल्छ होइन।
मेरो बुढीले पनि खुब हजुरहरूको सम्झना गरिरहन्छ।
यो त आनन्द छ होइन।
आनन्द छ। अहिले हामी बुढाबुढी मात्रै छौँ गाउँमा, छोराहरू चाहिँ सहरमा।
अब यो सबै उयो त
अनि
अब हामीहरूको खोइ अब त्यो छोरियाबारीहरू अलि छोड्न मनले दिएन।
हो
अनि यहाँ विकास पनि भएको छैन,
हजुर विकास त पहिलाभन्दा धेरै विकास भयो यहाँ पनि।
विकास भएको छैन। होइन, पहिलाभन्दा त अब कति विकास
यहाँ यो ढलान घर थिएन चाहिँ, सबै ढुङ्गाको छाना भएको घर थियो।
अब अलिअलि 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 हुँदैछ।
हजुर घर यो पुरानो एक गइरहेको होइन, अहिले जस्ता लाउनु भएछ, ढुङ्गाको थियो, ढुङ्गा छाना थियो, अहिलेको जस्ता लाउनु भएछ
दैराको उता अहिले
त्यति बेलादेखि नै थियो त्यो घर चाहिँ।
थियो त्यतिखेर थियो।
पहिला त अझ हाम्रो पुरानो घर चाहिँ यही अहिले हजुर अहिले बाबु उभिनु भयो नि, हाम्रो पुरानो हाम्रो जन्म घर चाहिँ त्यही यही नै हो, त्यही हो, यहाँ भत्किसक्यो होइन।
ए ए अनि रामकृष्णको घर यतै टाढातिर थियो होइन, रामकृष्ण घर यतै जस्तो लागेको थियो।
ऊ माथि माथि
ए त्यतिखेर हामी आउँदा चाहिँ यतै थियो, डाँडामा थियो होला होला।
यहाँ यहीँ थियो हो पहिला यहाँ।
म कुनै न कुनै त भेट्छु पक्कै पनि भनेर चाहिँ आएको नि, कुनै न कुनै त भेटिन्छ।
ए बुढी आऊ न, केही
होइन होइन
होइन पर्दैन,
होइन होइन
होइन, हामी हजुरलाई भेट्न मात्रै आएको।
खाना भेट्न मात्रै आएको।
होइन केही जाउँ जाउँ।
बरु अब उहाँलाई पनि बोलाइदिनु न, फोन सोन गरेर बोलाइदिनु, भेटौँ अनिखेरि हामी।
ए बुढी, ए ल ल ल ल उता जाउँ न त। ए बुढी जाउँ। अनि त्यहाँ 12 बजे अनि हुन त अब 2 बजीभित्र गयो हुन्छ कि सामान आउनेछ भने चाहिँ। ल जाउँ न जाउँ। अनि हाम्रो उताको भूकम्पको घरहरू चाहिँ नि अलिकति ऊ भएर त्यो बेला बनाउनु सकेन।
हजुर।
अनि यहाँ अनि यो अलिकति बनाएको थिएँ, फिनिसिङ भएको छैन। अनि त्यो घर चाहिँ अलिकति ऊ भयो। अनि यो एउटा कुखुरा बनाउने टहरा बनाइरहेको थिएँ।
ए ब्रोइलर कुरा
पहिला त कुखुरा पालिरहेको थिएँ म, ब्रोइलर कुखुरा। अब कुखुरा बनाउने ठाउँमा चाहिँ अब उताको घर मर्मत गर्दैछु। अनि ऊ चाहिँ अहिले ऊ उता सरेर ऊ टहरा सहरा बनाएर अब के गर्ने।
ए त्यही अलग्ग
अनि जग्गा जमिन सबै उतै छ।
कुखुरा सुखुरा। ए कुखुरा व्यवसाय छैन, के व्यवसाय गर्नु?
छैन हो त्यो त्यतिकै उता जान्छ उता जान्छ।
ए
कहाँ अब कान्छो छोरोले पो पाल्यो त, उसले बाउले भन्नु पो भने त। बाउ अब ऊ यता उता हिँडिरहन्छ।
पहिला वडा अध्यक्ष भएको भन्ने के भन्ने एमाले हो कि वडा सदस्य?
वडा सदस्य, वडा सदस्य अहिले हाम्रो गाउँको गुठीको नाइके, हाम्रो 40 घर गुठी छ।
ए ए ए
भेट्यो बुवाको रहर पुरा भयो।
ए एकदम खुसी लाग्यो।
हाम्रो बुवाको।
हाम्रो कति वर्ष
अनि काठमाडौँमा कहाँ बस्नुहुन्छ अरे?
म त लुगु बस्छु ललितपुरकै।
ए लुमा।
हजुर। भाइ कलङ्की बस्छ।
कान्छो चाहिँ कलङ्की बस्छ,
ए कलङ्की कहाँनिर? सेउचाटारमा।
कोठाघर बस्छ।
हाम्रो घर चाहिँ कलङ्कीमा त्यो एउटा एलआरआई स्कुल नपुग्दै छ, एउटा एलआरआई स्कुल गेटबाट अनि सानो ट्र्याक जस्तो गएको त्यहीँ त्यो भित्र छ। अब कहिलेकाहीँ बाटा हिँड्दाखेरि चिनिहाल्छ नि।
अलग चिनिन्छ नि।
ल अब
खै त हाम्रो साथी
आउँदैछ अरे।
आउनु भएन, अब एकछिन भेटघाट गरौँ अनिखेरि हामी मेरो छोराहरूलाई फेरि आफ्नो काममा पुग्नु पऱ्यो।
जाउँ उता जाउँ। त्यही त चाहिन्छ।
मलाई त म पनि अब अहिले चाहिँ छोराहरू कहाँ बसेर भोलि बिहान चाहिँ घरतिर लाग्छु।